नमस्कार, म अनु थापा केसी। पछिल्लो समयमा भड्किलो दार्जिलिङको आन्दोलनलाई लिएर हजुरहरूमा आज दुई शब्द राखौँ भनेर उपस्थित भएको छु। यो दार्जिलिङको आन्दोलनलाई हामी नेपालीले पनि केही मात्रामा सहयोग भनौँ न हेल्प गरेका थियौँ, मनबाट एउटा मानवता देखाएका थियौँ। तर यो मानवता देखाउन पनि रहेन। त्यहाँका कार्यकर्ता र नेताले नेपालप्रति गरेको अभद्र व्यवहार र अभद्र बोलीले गर्दाखेरि, तुच्छ बोलीले गर्दाखेरि मलाई नराम्रो लागिरहेको छ उहाँहरूप्रति। हामी सबै नेपालीको खुन उम्लिनु स्वाभाविकै हो। हिजो बेलुका एउटा सीमा सुवेदी नाम गरेकी नेपाली मुलुककी भारतीय नारीले शुद्ध हामी नेपालीलाई नराम्रो गाली गोलचन गरेकी छन्। उनले यतिसम्म भनेकी छन् कि नेपालीहरू भारतमा आएर जुठा भाँडा मोल्छन्, देख्दा मलाई लाज लाग्छ, तर तिनलाई लाज लाग्दैन? तिनको देशको मान्छेहरू हाम्रो नेपालमा आएर के गर्छन् भनेर यहाँ आएर टोयलेट सोर्छन्। हामी टोयलेट सोर्न लाज लाग्छ, हामी सक्दैनौँ। अहिलेसम्म नेपाली टोयलेट सोरेको छैन भारतमा गएर। यो कुरा याद गरून्। उनीहरू आएर टोयलेट सोर्छन्, हामीले फ्यालेका जुत्ता चप्पल कवाडीहरू प्रयोग गर्छन्। हेर न आर नेपाल आएर, तिमी नेपाल आएर हेर कस्तो गर्छ नेपाली नेपालमा तिम्रो भारतीयहरूले, तिमीलाई सबै थाहा छ। तर जुठो भाँडा मोल्दाखेरि यत्रो ठुलो कुरा भयो। कामलाई सल्युट गर्ने मान्छे हौ, तर तिम्रो औकात म तिमीलाई देखाइदिन्छु। यहाँ सुन, तिमी अगस्त 14 गते स्वतन्त्र दिवस मनाउँछौ, किनकि तिमी ब्रिटिसको गुलामी गर्छौ। तिमीले मरेर मरेर पाएको देश हो। हाम्रो देश कहिले स्वतन्त्र र आजादको लागि आवाज उठाउनु परेन, स्वतन्त्र दिवसै मनाउनु परेन। मेरो देशले कहिले ब्रिटिसको गुलामी नै गरेन। तिमीले ब्रिटिसको गुलामी गरेर प्राप्त गरेको देश हो। मेरो नेपाली दाजुभाइले गएर तिमीहरूको सिमानामा खुन पसिना रगत यति बगाएको छ, तर त्यो किन बगाएको छ तिमीहरूलाई थाहा छ। तिमीहरूको लागि हाम्रा दाजुभाइ मरेका छन्, लडेका छन्, तर तिमीले ती यस्तो बेहोरा देखायौ कि तिमीलाई आफ्नो भारतप्रति गर्व लाग्छ। तिम्रो तीन बाउ नेपालप्रति गर्व लाग्छ मलाई। तिम्रो बाउलाई, तिम्रो बाजेलाई तिम्रो इतिहास सोधेर आऊ र हेरेर आऊ, इतिहास पढेर आऊ, नेपाल के र के थियो। Buddha was born in India भन्छौ, लाज लाग्दैन? Buddha was born in India भन्न कसरी भन्न सक्छौ? बुद्ध देश, बुद्ध नेपाल हाम्रो देशमा जन्मेका हुन् लुम्बिनीमा। यो कुरा पनि याद राख, हेक्का राख। तिमीलाई धोती भन्दा लाज लाग्छ, धोती भन्दा रिस उठ्छ, अनि फेरि धोती मेरो नेसनल ड्रेस हो भनेर तिमी प्राउड फिल गर्छौ। ल जाऊ दार्जिलिङवासीलाई धोती लगाऊ भन, दौरा सुरुवाल ढाका टोपी मेरो देशको शान हो। किन उलाएर भारतीयलाई जय हिन्द भनिरहेको छ? किन नेपाली शब्द बोलेर जय हिन्द भनिरहेको छ? तिम्रो देशको नेसनल भाषा छैन? तिम्रो देशको भारतीय भाषा किन बोल्न सक्दैन? जाऊ सिकाऊ, टिच गर दार्जिलिङमा गएर, तिमीहरू यो लगाऊ यो बोल भनेर टिच गर। बाध्यता व्यवस्था भएर जय हिन्द भनेको छैन। हामी नेपाली त जय नेपाल बाध्यताले भनेका छैनौँ। हाम्रो देश गर्वका साथ भन्छौँ। तिमीहरू हिजो हाम्रो देश थियो, खोसिएको दार्जिलिङ हो, बाध्यता भएर जय हिन्द भन्न बाध्य भएका छौँ। हामी त्यस्ता शरणार्थी होइनौँ, हामी प्योर नेपाली हौँ। आज पनि नेपाली भूमिमा बाँचेका छौँ, नेपालको पानी खाएका छौँ, नेपालको हावापानीमा हुर्केका छौँ। हामी बाँचुन्जेली प्राउड फिल गर्छौँ। तिमी जस्तो बाध्यताले प्राउड फिल गर्नु परेको छैन हामी नेपाली। तिमीहरू जेसुकै ल्यान्ड माग या दार्जिलिङ ल्यान्ड माग, सिक्किमी ल्यान्ड माग, तर गोर्खा ल्यान्ड तिमीहरूले माग्न पाउँदैनौ। यो हाम्रो नेपालीको पहिचान हो। यो पहिचान तिमीहरू भारतको हुनै सक्दैन। हाम्रो इतिहास मेट्न नखोज तिमीहरू। ब्रिटिसको गुलामी गरेको देशले प्राउड फिल गर्छ अरे, जय भारत भन्न सक्छ अरे। म मेरो देश त कसैको गुलामी गरेन, म जय भारत भन्न सक्दिनँ। मेरो देशको त गर्विलो इतिहास बोकेको छ, आफ्नै इतिहास छ, गर्वका साथ भन्न सक्छु म I am proud of you Nepali भनेर म गर्वका साथ भन्न सक्छु जय नेपाल भनेर। तिमी जस्तो तुच्छ व्यवहार तुच्छ बोलीले होइन, म प्राउड फिलका साथ गर्वका साथ भन्न सक्छु जय नेपाल भनेर। याद गर, नेपालीलाई गाली गर्नुभन्दा अगाडि दुई कदम पछाडि र अगाडि हेर्ने गर। भोलि तिमीलाई केही हुन सक्ला। तिमी एउटी नारीको लागि म पनि भिन्न होइन। हामी सानो 5 वर्षको नानीले नै तिमीलाई इतिहास बताइदिनेछ, यो कुरा याद गर। हस्त नमस्ते, धन्यवाद, बाई, शुभ दिन।